बनपट्टिबाट मुक्तिनाथ मन्दिर नुहाउन जाँदैछौँ है 108 धारामा। ल हेर्नु, नयाँ गाउँ मुक्तिनाथ 108 धारामा जानको लागि रेडी भइसक्यो, निक्लिसक्यो। नयाँ गाउँ मुक्तिनाथ धाम है 108 धारामा हेर्नु भक्तजनहरू लाइन लाएर आउनुभयो है। हामी पनि भक्तजनमै पर्यो। हामी बेलपत्र फुलपाती लाउनु दिनुभएको दोकानमा सोध्नु नपत्ता,
दोकान बस्ती चिया पकाउनु अङ्खरा गिफ्ट यहाँ राखौँ कि कान्छी? ए चढाउनु पर्छ यो बाल्टिन ल्याऊ,
अहिले चढाउनु पर्यो नि। पानी दिनु र कान्छालाई पानी दिनु रे।
बाल्टिन ल्याऊ। आइज त्यो खोलेर
के त आज बाल्टी बोकेर हिँड्दैछ मैले दिदी। कान्छाले चप्पल कहाँ? ल दिदी यता फर्किनु।
मुक्तिनाथको मन्दिर प्रवेश भएँ है। आइज बाबु, मुक्तिनाथको मन्दिर प्रवेश भएँ।
अब 108 धारामा नुहाउनको लागि तयार होइन, अनि नरिवल पनि फोड्ने। ल हिँड्नु बनाउनु पर्यो।
मुक्तिनाथ
ल हेर्नु, नयाँ गाउँमा अवस्थित शिव मन्दिर है। आउनु
सर्च गर्नुपर्छ। आइज
हजुर।
यता आइज, ए पुनम आइज, पुनम
होइन भिडियो बनाउनु न बुढा, हजुर पानी पिउने हो। खै खै नानु, ओहो खै खै बाबु, खै बाबु जान्छु म। बुढा ल हेर्नु 108 धारा सुरु भयो।
यो बाल्टिन कसले हेर्ने त? अङ्कल बाल्टिन ए 5 रुपियाँ राखौँ न, हुन्छ
ल है हामी अब 108 धारामा नुहाउनको लागि रेडी है। ल मेरो कान्छा छोरा त नुहाउन गइसक्यो है। कान्छा ल नुहाइ है। अरे टाउको थाप, टाउको बाबु, टाउको थाप, टाउको थाप के बाबु हो, त्यसरी थाप्दै हिँड बाबु। हो स्याबास।
थाप्यो यसो गरेर थाप्दै यसो गर्दै हिँड के बाबु, यस्तो गर्दै सुरुरुरु कन्ना थापिँदै जाके। यसो ज्यानमा पानी पर्ने थापी के, यसो गरेर
ए बुढा एकचोटि जानु त उता जानु, त्यहाँबाट म आउँछु।
ज्यानमा पानी पार्के झन् ज्यानमा हग्दै तराले
ल्याउनु त ब्याग, ब्याग ल्याउनु, ब्याग, मेरो ब्याग ल्याउनु के,
फुर्र दुख्छन् मुक्तिनाथमा। टाउको थाप्नु के
टाउको थाप्नु न,
फुर्र दुख्नु न बाजे।
जानु जानु। मुक्तिनाथ 108 धारामा है नुहाउँदै है कान्छाहरू त्यो टर्निङमा गर्छु मैले।
हजुर त्यो बाल्टीनिर उभिनु है, सुन्नुभयो? ल मुक्तिनाथ १०८ धारामा नुहाउँदैछौँ है हामीले। छोरो कहाँ पुग्यो नुहाउदै नुहाउदै। ल है १०८ शिवलिङ्ग। ल १०८ धारा १०८ शिवलिङ्ग है। ल ल है कान्छो छोराले १०८ धारा नुहाएर सिद्धाउनै ला है। हर हर गङ्गे हर हर गङ्गे हर गङ्गे। ल कान्छो छोराले नुहाएर सिद्धा है। ल अब मेरो श्रीमानज्यू आउँदै हुनुहुन्छ है नुहाउँदै। सबै धारा थापिनु, अलि टुप्पी निराएर थाप्नु हो। ल ल ल सिद्धाउनु भयो।
चामल पनि चामल छैन हाम्रो।
पण्डितजीहरू।
एकैचोटि फुटाल्नुपर्छ, यो त सक्दिनँ,
एकचोटि झ्याम पार्नुपर्छ।
सक्दिनँ कान्छा, अन्त बुढो फोर्ने एकचोटिमा।
मेरो दाहिने हातले हुँदै हुन्न, त्यो फुट्छ फुट्छ।
दिदी माथि जाने हो कि यहीँ फोड्ने हो भन्नु?
म उहाँ लाइनमा बसेको धेर।
कहाँ केमा हान्ने हो? झारमा हान्ने हो कि यहाँ हान्ने हो?
हो धारमै हान,
शिवलिङ्ग है, शिवजीमा है, शिवजीमा, तर शिवजीमा त्यहाँ त होइन कि शिवजी
फुट्यो फुट्यो फुट्यो।
कहाँ शिवजी?
उता शिवजी,
अब अर्को हाल पानी हान, पानी आयो।
ए शिवजी ठ्याक्कै बनायो नि त कोप्टे त। यता नि चढाइदियो शिवलिङ्ग, यता यहाँ शिवजी नि चढाइदिएन।
ए यता यता साँपलाई
ल नि त बुढा, ल नि त, त्यता उ त्यहाँ चढाएर आउनु।
ल राख,
छे, यो मान्छे त काम छैन।
यता ल्याऊ क्या, यसो गर न, रिसाइहाल्यो रिसाइहाल्यो।
हो त्यहाँ हाल्न जानु भनेको झन् राख भनिदिनु।
ल ल ल, यता यता है कान्छा, ल शिरबाट यता यताले एकै ठाउँ चढा नि हुन्छ के?
भ्याइयो बुढा?
टोपी लगाएर यहीँ चढाइदिनु न।
त्यहाँ त होइन कि कान्छा, शिवजीलाई हो क्या,
होइन, लैजाने हो।
शिवजीलाई त भनेको
साँडेलाई त होइन।
भयो। खानु।
त्यहाँ ढोक गर्नु, भगवान्लाई ढोक गर्नु।
पर्दैन, माथि चढाइदियो चढाइदियो।
खाले खाले
भाइ
ल हेर्नु, हाम्रो पालोमा त कसरी खाइदिनु भयो होइन, खुसी हुनुभयो एकदम।
खुसी हुनुभयो, हाम्रो पितृ खुसी हुनुभयो।
ल ल, झन् सिङमा नचलाइदिनु ल, खाइरहनु भएको बेलामा।
पितृदेव पितृदेव।
ल मजाले खाइदिनु भयो अन्त चामल त। अरू खाने हो? अरू पनि छ दिदी निकाल्नु।
अरू त अरूलाई बडा माझीलाई
ल मजाले खाइदिनु भयो है।
प्लास्टिक उता राखिदियो,
ल हजुरलाई धेरै धेरै धन्यवाद।
खाना भोक लाग्यो, केरा खाएको रे हो, केही हुनु प्रसाद त।
भ्याइयो, अझ हेर्नु दिदी यहीँ खाना ल खानु केरा पनि। ल ल,
खानु नखाने अरे।
ए अरूले दिएको त नखाने क्या अन्त दिदी, हाम्रो त मजाले खाइदिनु भयो चाटी चाटी।
लग्यो भयो।
धन्यवाद। ल
धन्यवाद।
गुड गौ माता, गुड। अनि कहिले हाम्रो त मजाले।
8 धारामा पनि नुहाइयो, 108 पिपलमा पनि जट चढाइयो होइन राजा? अब हामी घर कालेल त अब
हे ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गालबन्दी। गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
चढ।
तरिकाले सभ्य अनि भव्य हुन पुगेको छ।
उज्यालो।
त्यसको लागि हामी विशेष गरी सार्वजनिक प्रहरीलाई विशेष सम्मान एवं आभार प्रकट गर्न चाहन्छौँ यो कार्यक्रममा।
खुस्नी हो डडुवा।
र अब पनि हामी यहाँनिर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँनिर हामी सम्मान गर्न गइरहेका छौँ र ढिला नगरिकन सम्मान कार्यक्रममा सरिक हुनको लागि म स्वदेश कार्यक्रमको अध्यक्षज्यूलाई सक्रिय अनुरोध गर्दै र यो विशेष गरी यो नयाँ वर्षको।
कार्यक्रम यही हो क्या अब।
Okay, thank you so much. यति प्रस्तुति